सो हेलो, हाई, नमस्ते सबैजनालाई। र तपाईँहरू सबैजनालाई थाहा नै छ, रोड टु UFC को सेमिफाइनल हुन अब 5 दिन मात्र बाँकी छ। एन्ड अभियसली सबैजना नेपालीहरूले रविन्द्र ढाँटलाई सपोर्ट गरिराख्नु भएको छ। It is obvious कि यदि आफ्नो देशको एथलिटले कतै कम्पिट गर्दैछ भने चाहिँ आफ्नै देशको मान्छे हो भनेर नै त्यसलाई सपोर्ट गरिन्छ। बट अहिले कासिफ मोडोकको केसमा चाहिँ त्यस्तो भएको छैन। अभियसली उसलाई पनि उसको देशको मान्छेहरूले चाहिँ सपोर्ट त गरि नै रहेको छन्। बट म्याटी इएन, जो चाहिँ रोड टु UFCमा रविन्द्र ढाँटको फर्स्ट ओपोनेन्ट थिए, जसले चाहिँ इन्जुरीको कारणले गर्दा चाहिँ फाइटबाट पुल आउट गर्नु परेको थियो। र म्याटी इएन र कासिफ मोडोक चाहिँ एउटै देशबाट हो। र तपाईँहरूलाई मैले भन्दै आइरहेको छु कि कासिफ मोडोकले नेपालको फ्ल्यागहरूलाई लिएर चाहिँ ट्र्यास टकहरू गरिरहेको छ। सो म्याटी इएनले भनेका छन् कि "Just to be clear, I don't support this little banana. Imagine being so boring you have to get so low to disrespect a man's country flag and begging for some hype. And if any man disrespect my flag, the ref won't be able pull me up." र ज्याक बेनेट, जसलाई चाहिँ अहिले नेपालीहरूले चाहिँ ज्याक बहादुर भनेर चाहिँ नाम दिइरहेको छन्, र उसले पनि रविन्द्र ढाँटलाई सपोर्ट गर्दै भनेको छन् कि "I support all of our New Zealand fighters, but when you train, fight and share a bond with someone, loyalty goes beyond flag. Rabi has stayed silent and humble through all the noise, and that says all about his character. Respect is bigger than nationality. Keep the flags out of it." And यदि तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई म क्लियर गरिदिन्छु। कासिफ मोडोक चाहिँ न्युजिल्यान्डमा जन्मेको हो, बट उसले आफ्नो फाइटहरूमा न्युजिल्यान्ड र अस्ट्रेलिया दुइटालाई नै रिप्रेजेन्ट गर्छ। एनिवे, अब यो त भयो रविन्द्र ढाँटको फाइटको रिलेटेड। बट हिजो अरू तिनजना नेपाली फाइटर्सहरूको पनि इन्डियामा फाइट भएको थियो, बट स्याडली तिनैजना फाइटर्स हारेका छन्। गोकुल खड्कालाई फर्स्ट राउन्डमा सबमिसन गरेको थियो र अप्सिन छेत्री चाहिँ डिसिसनमा गएर हारे। र राहुल खड्का, जसको चाहिँ प्रो फाइटको डेब्यू थियो, उहाँलाई पनि टेक्निकल नकआउटले फाइट फिनिस गरेको थियो। अभियसली नराम्रो लागेको थियो, बट I hope उहाँहरू सबैजनाले आफ्नो कमब्याक गर्नुहुन्छ। एनिवे, सबैजनालाई थाहा नै छ कि अहिले गरिमा चौधरीको लागि चाहिँ मान्छेहरूले चाहिँ प्रोटेस्ट गरिरहेको छन् र केही मान्छेहरू चाहिँ सेलिब्रेटीहरूदेखि चाहिँ रिसाएका छन्, लाइक उनीहरू चाहिँ किन प्रोटेस्टमा आएन, उनीहरूले चाहिँ किन बोलेन यताउता भन्दै। र मैले एउटा भिडियो देखेको थिएँ जहाँ एकजनाले भनिराख्नु भएको छ कि सेलिब्रेटीहरू जो जो चाहिँ प्रोटेस्टमा आइरहेको छैन उनीहरूलाई चाहिँ अनफलो गर भनेर।
आजैबाट जसले तपाईँहरूको कतिजनाको प्रियङ्का कार्कीको फ्यान हुनुहुन्छ होला, स्वस्तिमा खड्काको फ्यान हुनुहुन्छ होला, होइन? सबैजनालाई अनफलो गरिदिनुहोस्। तिनीहरू सेलिब्रेटी होइन, सेलरोटी हुन्, जता पनि घुमिरहन्छन्। बुझ्नुभयो? त्यही भएर आजैदेखिबाट सो कल सेलरोटी, सेलिब्रेटी होइन। सेलिब्रेटी भए त आउँथे। तपाईँहरूले देख्नु भएको छ नि इन्डियाको सेलिब्रेटीहरू कस्तो एकजुट हुन्छन्, कस्तो साथ दिन्छन्। बरु तपाईँहरूले याद देख्नु भएको छ कि छैन, बरु हामीलाई बाहिर फरेनरहरूले जस्टिस फर गरिमा भनेर हालिरहेको छ।
र धेरैजनाले चाहिँ प्रियङ्का कार्कीलाई नै पोइन्ट आउट गरिरहेको छ, लाइक उहाँले चाहिँ केही पनि बोल्नु भएन भनेर। बट रिसेन्टको इन्टरभ्यूमा प्रियङ्का कार्कीले यो भन्नुभएको छ।
यसपालि चाहिँ एकदमै एकदम एकदम होप छ। यसपालि चाहिँ मलाई चाहिँ होप, अब होप भन्नाले हामीले पनि त रातारात सबै चेन्ज होस् भनेको होइन, त्यस्तो त कसले एक्सपेक्ट गर्छ र, त्यो अनरियलिस्टिक हो होइन। तर हामीले यति साथ दिएको गभर्मेन्ट हो, हामीले बारम्बार भनेको छौँ कि मोस्ट एजुकेटेड पार्लियामेन्ट छ यसपालि हामीसँग, जसले चाहिँ देख्नुहुन्छ truth for what it is without any filter. त्यो देख्ने यदि क्षमता छ भने त त्यही अनुसारको कदम पनि उठाउन सक्नुपर्छ नि त। अनि अहिले नै हो समय कदम उठाउने कि, र उहाँले उठाउन सक्नुहुन्छ। पावर आफ्नो हातमा छ, गभर्मेन्ट आफ्नो हातमा छ, यत्रो बहुमत ल्याएर जित्नु भएको छ, होल देशले साथ दिएको छ होइन। हामीले साथ दिएको जस्तै उताबाट पनि अहिले त यो फ्यामिलीले साथ पाउनु पऱ्यो नि। यो होइन, यो त अब अभियसली एकदम दुःख लाग्छ नि, म पनि छोरीको आमा हो होइन, अनि दुःख लाग्छ। तर स्टेटसमा, बोलीमा, आन्दोलनमा मात्र सीमित हुनु भएन कि। त्यो देखेर चाहिँ मेरो त झन्, मेरो त हार्टै ब्रेक भइसक्यो क्या अनेस्टली। It's same thing के, तपाईँहरूलाई डेजाभु जस्तो लाग्दैन? कतिचोटि भइसक्यो यो एउटै कुरा रिपिट भइरहेको जस्तो, मेमोरीलाई पनि कण्ठ भइसक्यो क्या अब के हुन्छ भनेर के। अनि मेमोरीलाई यो पनि थाहा छ कि एन्ड कसरी हुन्छ भनेर। त्यो एन्ड चाहिँ यसपालि नहोस् कि, त्यही हो, जहिले पनिको एन्ड चाहिँ यसपालि चाहिँ नहोस् एकदम।
र तपाईँहरूलाई मैले भनेको थिएँ कि गरिमा चौधरीको प्यारेन्ट्सहरू चाहिँ होम मिनिस्टर सुदान गुरुङलाई भेट्न जानुभएको छ भनेर। र अहिले उहाँहरूको बिचमा कुरा भएर उहाँहरूको बिचमा चाहिँ केही एग्रिमेन्ट्सहरू भएको छ। सो गरिमा चौधरीको प्यारेन्ट्सहरूले भन्नुभएको छ कि सुदान गुरुङसँग कुरा गरेर चाहिँ उहाँहरूको मन चाहिँ सन्तुष्ट भएको छ र उहाँहरूले बिलिभ गर्नुहुन्छ कि उहाँहरूको छोरीले चाहिँ न्याय पाउनेछ।
एकदम खुसी छौँ। अहिले रातिको 1:10 भयो जस्तो छ लगभग। अनि चाहिँ हाम्रो सबै कुरा चाहिँ सुनिदिनु भयो उहाँ माननीयज्यूले र सबै कुरो लिखित गरेर दिनुभएको छ कि हप्ता दिनभित्रमा सबै कुरो चाहिँ ओपन गरिदिन्छु, किनकि नयाँ नियम लागू गर्नलाई टाइम दिनुपर्छ, किन सङ्घीय बस्नु पर्यो, अनि तपाईँको अर्को के भन्छ यो संसद बस्नु पर्यो, त्यसपछि क्याबिनेट बस्यो, त्यसपछि अनि बल्ल निर्णय दिनुहुन्छ।
क्याबिनेट।
तुरुन्तै, समय लाग्दैन।
खुसी लाग्यो आजको।
एकदम म सन्तुष्ट छु।
चित्त बुझाइ ठिक छ नि,
मेरो नानी, सानो नानीले चाहिँ नि नाम पायो।
मान्छेले हामीलाई पनि, तपाईँहरूलाई पनि भनेर के भनेको?
उसलाई अन्याय भएको थियो। उसको नाम अमर भयो।
केही लागेन, मलाई भेटायो, मलाई
म चाहिँ एकदम सन्तुष्टि छु।
हामीले गल्ती गरेका छैनौँ नि, मान्छेले त हामीलाई दोष लगाइरहेको छ।
छैन, छैन, पाप लाग्छ।
मलाई न्याय मिलाइदियो, बस यति नै छ।
न्याय पाउनु खुसी हुनुहुन्छ नि?
दियो।
राम्ररी बस्नु होला।
उहाँले भनेपछि फरक पर्दैन।
जनताले बुझ्छन् एक दिन, होइन? हजुरले न्याय पाउनुपर्छ। सधैँ हामी तपाईँहरूको साथमा छौँ है। धन्यवाद।
अब हामी कुरा गरौँ हिमालय रोडिजको बारेमा। सो हिमालय रोडिजको सिजन 8 आउँदैछ र 3 जना ग्याङ लिडर्सहरू रिभिल पनि भएको थिए र धेरैजना चौथो ग्याङ लिडर्सको पर्खाइमा थिए र रिसेन्टली चौथो ग्याङ लिडर पनि रिभिल हुनुभएको छ, जो चाहिँ हुनुहुन्छ रातो रानी। बट अडियन्सहरूबाट चाहिँ त्यस्तो राम्रो फिडब्याक आएको छैन। भनिरहेको छन् कि यो को हो फेरि, मैले चाहिँ चिन्दै चिन्दैन। र एकजनाले भनेको छ कि फेरि अर्को नमुना कविता 2 आएछ र अर्कोले भनेको छ कि नेक्स्ट इयर शिबु पाण्डेलाई ग्याङ लिडर बनाऊ। एनिवे, आजको लागि यति नै र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.